नमस्कार। संसारका मजदुरहरू एक हौँ, यो वाक्य नसुन्ने सायद छौँ हामीहरू। आज म कार्ल मार्क्सको जीवनीसँग सम्बन्धित केही कुराहरू गर्न गइरहेको छु। 5 मे 1818मा जर्मनीको ट्रियरमा जन्मिएका कार्ल मार्क्सका पिताको नाम हेनरिक मार्क्स हो। मार्क्सले जोन विश्वविद्यालयबाट सन् 1841मा पिएचडीको उपाधि हासिल गरेका थिए। सन् 1843मा जेनीसँग उनी वैवाहिक सम्बन्धमा बाँधिए। उनका सहयात्री एङ्गेल्स थिए। अध्ययन पश्चात मार्क्सको प्राध्यापक बन्ने इच्छा भए तापनि उनको निर्भीक र क्रान्तिकारी विचारका कारण तत्कालीन शासकहरू तर्सेर उनलाई प्राध्यापक पेसाबाट वञ्चित गराएका थिए। सन् 1843मा मार्क्सलाई पहिलो पटक देश निकाला गरियो र उनी पेरिस पुगेका थिए। फेरि 1845मा जर्मन सरकारको अनुरोधमा फ्रान्सले मार्क्सलाई निष्कासित गरेपछि मार्क्स बेल्जियममा गए। बेल्जियममा रहेर उनले 1848मा कम्युनिस्ट घोषणापत्र प्रकाशित गरे। मार्क्सद्वारा प्रतिपादित राजनीतिक सिद्धान्तलाई मार्क्सवाद भनिन्छ। मानव विकास इतिहासलाई मार्क्सले 5 भागमा विभाजन गरेका छन्। उनका अनुसार 5 युगहरू। नम्बर 1 आदिम साम्यवादी युग, नम्बर 2 दास युग, नम्बर 3 सामन्तवादी युग, नम्बर 4 पुँजीवादी युग, नम्बर 5 साम्यवादी युग। साम्यवादी युगलाई मार्क्सले अन्तिम युगको रूपमा लिएका छन्। द्वन्द्वात्मक भौतिकवाद, वर्ग सङ्घर्ष र अतिरिक्त मूल्यको सिद्धान्त गरी प्रमुख तीनवटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्। भौतिकवादलाई साम्यवादी विचारको महत्त्वपूर्ण आधार मानिन्छ। वर्ग सङ्घर्ष नै मानव इतिहासलाई बुझ्ने र व्याख्या गर्ने सर्वोत्तम साधनको रूपमा उनले अघि सारेका छन्। उनका अनुसार उपयोग मूल्य र विनिमय मूल्य गरी वस्तुका दुई प्रकारका मूल्य हुन्छन्। कुनै पनि वस्तुको मूल्य निर्धारण श्रमले गर्दछ। मानव श्रम जोडेपछि हुने वस्तुको मूल्यलाई विनिमय मूल्य भनिन्छ भन्ने उनको मान्यता हो। मार्क्सवादको अतिरिक्त मूल्यको सिद्धान्तमा उनले भनेका छन्, पुँजीपतिले श्रमिकसँग कम मूल्यमा श्रम किन्दछ र वस्तुको अधिक मूल्यमा बेच्दछ। यसबाट प्राप्त हुने मूल्य अतिरिक्त मूल्य हो। वस्तु र मूल्य, श्रम शक्ति र अतिरिक्त मूल्य एवं पुँजी सञ्चयको नियम जस्ता विषय समेटिएको आर्थिक आधार तयार गर्न महत्त्वपूर्ण आधारशिलाको रूपमा रहेको चर्चित पुस्तक दास क्यापिटल उनको कृति हो। यो कृति उनले बेलायतमा रचना गरेका थिए। उनी सन् 1849देखि बेलायतमा आजीवन निर्वासित भए। संसारका मजदुर एक हौँ इन्टरनेसनल वर्किङ मेन एसोसिएसन नामक सङ्गठनको स्थापना सन् 1865मा गरेका थिए। विकास द्वन्द्वात्मक पद्धतिबाट अघि बढ्छ। विकास आन्तरिक विरोधबाट सञ्चालित हुन्छ र मात्रामा ठूलो अन्तर हुँदा गुणमा परिवर्तन आउँछ। यो मार्क्सको द्वन्द्वात्मक भौतिकवाद सिद्धान्त विश्वविख्यात सिद्धान्त हो। द्वन्द्ववादका प्रवर्तक हेगेलले द्वन्द्ववादको मुख्य आधार विचार माने तापनि मार्क्सले द्वन्द्ववादको मुख्य आधार पदार्थलाई मान्दछन्। द्वन्द्ववादलाई वाद, प्रतिवाद र संवाद तीनवटा वादको निरन्तर क्रम हो भनेका छन्। उनका अनुसार द्वन्द्वात्मक भौतिकवादका आधारमा गरिएको समाज विकासको व्याख्या अनुसार मानव सभ्यताको प्रारम्भिक अवस्था आदिम साम्यवादी युग हो। आधुनिक विश्व समाज बुर्जुवा वर्ग र सर्वहारा वर्ग गरी दुई किसिमका वर्ग हुन्छन्। उनका केही महत्त्वपूर्ण विचारहरू यस प्रकार छन्। पुँजीवादी राज्य व्यवस्थालाई क्रान्तिले अन्त्य गरेर सर्वहाराको अधिनायकत्व स्थापना गर्दछ। वर्ग सङ्घर्षको अन्तिम परिणाम राज्यविहीन र वर्गविहीन समाजको स्थापना हो। राज्य वर्ग सङ्घर्षबाट उत्पत्ति भएको संस्था हो। यो एक वर्गले अर्को वर्गमाथि शोषण गर्ने हतियार हो। हालसम्मको मानव समाजको सम्पूर्ण इतिहास वर्ग सङ्घर्षको इतिहास हो। मार्क्सवादलाई विश्व साम्यवादीहरूको चिन्तनको मूल स्रोत तथा राजनीतिक आधारशिला मानिन्छ। विश्व साम्यवादी आन्दोलनका जनक तथा प्रणेता कार्ल मार्क्सको निधन 18 मार्च 1883मा बेलायतमा भएको थियो।